यसै गरी अब म प्रश्नको क्रममा हाम्रो कृष्णहरि बुढाथोकी सरसँग गएँ। उहाँ चाहिँ अलिकति चार्टर एकाउन्टेन्ट भएको हिसाबले पक्कै पनि नलेज त सबै थोकमै हुन्छ मान्छेलाई, तर विज्ञता भन्नेको कुरा प्रमुख हो। यस कारणले गर्दाखेरि चार्टर एकाउन्टेन्ट भनिसकेपछि पक्कै पनि उहाँ आर्थिक क्षेत्रसँग सम्बन्धित हुनुभएको कारणले मैले उहाँलाई प्रश्न गर्न चाहेँ, नेपालको अर्थतन्त्रलाई स्थितिगत्यात्मक प्रगतिवादको दृष्टिकोणले कसरी हेर्न सकिन्छ? यसमा केन्द्रित रहेर उत्तर दिन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। उपस्थित सम्पूर्ण विद्वतवर्गमा मेरो हार्दिक नमन छ। अब यो हजुरले जे जे सोधे पनि म उत्तर चाहिँ एउटै दिन्छु भनिरहेको थिएँ कि, किन भन्दा म जे जे सोध्नु भयो नि होइन, म डाटामा काम गरेको मान्छे होइन। अनि अर्को चाहिँ मौरीले चाहिँ हाम्रो के भने के भन्छ भने हाम्रो सेक्टरमा मौरी पालनमा चाहिँ मौरीले सबै सिकायो अरे, एउटा उड्न चाहिँ सिकाएन भन्छ कि। अब यहाँ पनि सिद्धान्तको कुरा आउँछ जस्तो लाग्छ मलाई। उसले के के उसको आइडियाहरू त अब अरू मह कसरी कलेक्सन गर्छ, कसरी भण्डारण गर्छ, कसरी पानी जोडी खान्छ, कसरी मिलेर बस्छ, अथवा नयाँ ठाउँमा गएर स्रोत कसरी पत्ता लगाएर, त्यहाँ चाहिँ के हुन्छ भने अब मैले दाङमा मौरी चराउन लगाएँ भने फर्स्ट जो मौरी बाहिर निक्लिन्छ उसले चाहिँ स्रोत पत्ता लगाएर आइसकेपछि आफ्नो घारमा आउँछ, आएपछि एउटा कम्युनिकेसन गर्छ कि उसले त्यहाँ यसरी यसरी जाने ट्रिग्नोमेट्रीको प्रिन्सिपलै लगाएर घाम र सूर्यको त्यो किरणसँग चाहिँ मिलाएर गर्छ अरे क्यालकुलेसन। अनि दोस्रोचोटि निक्लिनेले चाहिँ यसो यताउता लुखुर लुखुर गर्दैन, त्यो सिधै भित्रबाट निक्लेपछि एकैचोटि खोलामा पुग्छ क्या। किन भन्दा तपाईँले घारमा देख्नु पनि भयो होला होइन, स्ट्रेट उठ्छ त्यो। किन अब उहाँले मलाई लाग्छ धेरै मन्थन गरेर सर्वपक्षीय हिसाबले, किनभने म यो पढ्दाखेरिमा चाहिँ यसमा यो अलिक बुझ्ने तरिका व्याख्या भन्दा नि सबै पोइन्ट मात्रै राख्नु भएको जस्तो लाग्यो होइन, सबै पोइन्ट मात्रै छ जस्तो लाग्छ होइन। अब यसको अब धेरै तरिकाले व्याख्या गर्न सकिन्छ। एउटा म इन्ट्रेस्टिङ आर्थिक पक्षमा अलिक पछि जान्छु। यसको प्रयोग के भन्छ सैद्धान्तिक र यसलाई व्यवहारिक प्रयोग, अनि त्यसपछि बल्ल अरू आर्थिक पक्षको कुरो आउँछ होइन। यो सैद्धान्तिक चाहिँ अब हाम्रो समाजमा प्रयोग भइरहेको सिद्धान्त, अब यो सिद्धान्त धेरै खाले वादहरू आइरहेको छ यहाँ। अब के के कोही उग्रवाद भन्छ, कोही के भन्छ, कोही के वाद भन्छ। अब यसै मध्येमा स्थितिगत्यात्मक प्रगतिवाद पनि एउटा के वैचारिक जालो हो कि जस्तो। अब यो सुरुमा मैले यसो एक दुईजना दाइहरूसँग सुरुमा पढेँ अनि सेयर पनि गरेँ, यो पनि जालो हो भाइ। काठमाडौँ युनिभर्सिटीमा धेरै चाहिँ रिसर्चहरू हुन्छ, अब त्यहाँबाट एउटा एउटा चाहिँ प्रयोगहरू निक्लिरहेको हुन्छ भन्ने त्यस्तो नि सुनेँ होइन। तर वास्तवमै भित्र छिरेर हेर्दाखेरिमा त्यो हो कि होइन त भनेर सबै अध्ययन गर्दा हेर्दाखेरि चाहिँ कुनै एउटा विचारलाई अथवा केहीलाई प्रधानता मानेर लाइफ भनेर चाहिँ सबै ब्यालेन्स हुनु पऱ्यो नि त होइन। एउटा एउटा चिजलाई मात्रै लिएर अगाडि बढ्दाखेरिमा चाहिँ पछि ए यो छुटेछ भन्ने हुन्छ। सर्वपक्षीय हिसाबले उहाँले व्याख्या गर्नुभएको छ। जस्तै अब यहाँ सैद्धान्तिक प्रयोगकै हिसाबले पोलिटिकल उमा पनि अब कस्तो प्रयोग भएको छ भने एउटा म सानो यो गन्धर्वको गाउँको कथा भन्छु है। अब सबै निदाउनु भएको छ थ्योरीमा होइन। त्यहाँ चाहिँ एउटा ब्याङ्कर चाहिँ सक्सेसफुल मान्छे, ऊ सबै ठाउँमा प्रगति मात्रै थियो उसको चाहिँ, घुम्न गएछ कि छुट्टीमा, वार्षिक छुट्टीमा गइसकेपछि त्यहाँ मान्छेहरूलाई यसो अनुहार हेऱ्यो सबै खुसी देख्छ, तर भौतिक चिजमा चाहिँ उसको जति त छैन नि त तिनीहरूको। तर यसो अनुहार सबैको हेऱ्यो भने ह्याप्पी नै देखेछ होइन। अनि यो खुसी हाम्रो खोजी त अब सिद्धान्तबाट चाहिँ खुसीको खोजी छ नि त होइन। अनि उसले यहाँ त बडा मान्छे खुसी भइरहेछ, यिनीहरू त्यत्तिकै पनि मेरो जति चिजबिज नहुँदा पनि भन्ने भएछ। बेलुका बसेछ, बेलुका बस्दाखेरि झन् त्यो खाना खाइसकेपछि त्यो बजाएपछि त झन् सबै ह्याप्पी भए देखेछ कि ओहो खुसी त यहाँबाट आउँदो रहेछ त, चिज यहाँ बल्ल मैले पत्ता लगाएँ, अझ बढी खुसी त्यहाँ मेरो भए देखेपछि। अनि त्यो पत्ता लगायो भनेर उसले अब म यो पनि यो एप्लाई गर्छु यो सिद्धान्त भनेर ऊ चाहिँ आफ्नो ठाउँमा आयो। आइसकेपछि त उसँग चाहिँ किन्न खोजेको थियो त्यो भाँडो किन्न नि पाएन, अरू कुरो त्यसलाई बजाउन पनि आउँदैन भनेपछि उसले त बनाउनु पऱ्यो नि त। बनाउनलाई नि कुन काठको बनाउने, त्यो काठ खोज्न जानु पऱ्यो फेरि होइन। अब यही सिद्धान्त निकाले जस्तै कि अब काठ पनि त्यो भेलदर र के अरे चाहिँ त्यो खमारी के के को हुन्छ होइन। अब त्यो काठ पत्ता लगाउनै उसलाई समय लाग्छ, लगाएर काटेर ल्याउँदा त्यो बनाउँदा 100 लेभल अफ पर्फेक्सन हुन्छ त्यसमा फेरि, अब त्यतिकै बन्दैन नि त त्यो।
होइन, त्यो बाख्राको छाला राख्ने अनि त्यो आन्द्राको नि त्यान्द्रा हाल्छ अरे के त्यो डोरी चाहिँ। भनेपछि त्यो त्यान्द्रा मिलाउँदा मिलाउँदै उसको त्यो भाँडै फालिदिन्छु जस्तो भएछ कि लास्टमा उसले 4-5 वर्षमा बनायो। अब त्यो बनाएपछि त बजाउन आउँदैन, बजाउन नि सिक्यो ल मानव 1-2 वर्षमा सिकेछ। सिकिसकेपछि सबै फ्यामिलीको अगाडि मैले त यत्रो खुसी लिएर आएको छु भनेर उसले ऊ कन्क्लुड गरेको थियो नि त्यहाँ पुगेर, अनि लिएर आएको छु भनेर सबैको अगाडि चाहिँ मैले यस्तो गजब चिज लिएर आएको छु, अब बजाउँछु भनेर सुरु गरेछ होइन। गरेपछि यसो सबैको अनुहार हेऱ्यो, सबै स्याड देखिन्छ होइन, के रहेछ अनि यसले यो होइन रहेछ भनेर त्यसलाई थुकेर फालेछ कि। किन भन्दा बाबुले पहिला त्यही शङ्ख घन्ट बजाएको अरू केही बजाइदिया भए बरु त्यहाँ ताली पिट्थ्यो होला, तर त्यो बजेन भनेको हाम्रो स्थिति र गति हामी केमा अभ्यस्त भएको छौँ, थ्योरीहरू निर्माण कसरी भइरहेछ, हाम्रो आइडियोलोजी होइन, त्यही आधारमा आर्थिक विकासको पनि मैले आर्थिक विकासको बारेमा बोल्नुपर्दा अब जस्तै अब यहाँ विदेशीले हेर्ने नजर भनौँ न, हेर्दाखेरि हाम्रो चाहिँ मा लगानीको क्षेत्र सम्भाव्य के छ भनेर नेटमा हामीले सर्च गऱ्यो भने नि फरेन इन्भेस्टमेन्टमा चाहिँ अब जस्तै हामीले यहाँ हाम्रो सम्भावना देखि पनि रहेका हुन्छौँ, बाहिरबाट पनि कसरी हेरिरहेछ भन्ने कुरो, जस्तै हामी त एग्रिकल्चर एग्रिकल्चर एग्रिकल्चरै भनिरहेको हुन्छौँ होइन। अब त्यसमा के रहेछ भन्दा मैले यसो डाटाहरू हेर्दाखेरिमा पनि हाम्रो 23% जति जिडिपीमा योगदान एग्रिकल्चरको रहेछ, सर्भिस सेक्टरको 60 जति छ, इन्डस्ट्रीको 13 जति छ भनेपछि अझै पनि अलिअलि कृषि क्षेत्र सबै अब यो दले कल्चरमा गइसकेको छ। सर्भिस भनेको त अब एकदम सपोर्टिभ हुन पर्ने ठाउँ मेजर भइरहेछ कि त्यस्तो अवस्था छ। त्यसमा पनि एग्रिकल्चरको चाहिँ फर्स्ट लिस्टमा राखेको रहेछ कि इन्भेस्टमेन्टको लिस्टमा। फर्स्ट लिस्टमा किन राखेको छ भने उसले एग्रिकल्चरको चाहिँ तपाईँको हाम्रो के भयो भने परम्परागत प्रणालीको टाइपको बिजनेस अथवा काम त्यसो निर्वाहमुखी भनेर त्यो पनि छोडाइदियो। नयाँमा अभ्यस्त हुन नि सकेको छैन। मास प्रडक्सन उनीहरू गाईलाई पनि एसी राखेर दुध उत्पादन गर्छन्, त्यो पनि गर्न नसक्ने। अनि त्यसमा त्यो रिसर्चमा चाहिँ के भनिएको रहेछ भने तपाईँको फर्स्ट लिस्टमा राख्नुको कारण चाहिँ एग्रिकल्चरमा नि अब यो जुन अर्ग्यानिक टाइपकोमा चाहिँ सम्भावना बढी छ नेपालमा भन्ने जस्तो टाइपको त्यो देखिया छ। अर्को अब टुरिज्म दोस्रोमा राखेको छ होइन, त्यो अवस्था छ। कतिपय यहाँ बिजनेसहरू सब देखासिकीमा, आर्थिक गतिविधिहरू देखासिकीमा छ। अब यसलाई चाहिँ हामीले इन्टरनल एनालाइसिस गरेर हाम्रो के छ त टेक्नोलोजी, त्यो त्यसको पनि खोजी गरेर के चाहिँ हामीले राम्रो गर्न सक्छौँ भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ। अलिकति मैले समय पनि क्रस गरेँ, कागज सर्दै सर्दै अब यहाँ आइपुग्छ होइन। धन्यवाद।